भिडियो गर्नु भने
गरिदिउँ न यसलाई चाहिने। ल हेलो साथीहरू नमस्ते है। ल एचजी भ्लगमा स्वागत छ।
फाइनली पन्जालमा माछा मारियो।
आज चाहिँ सुनकोसीमा पन्जालमा हेरौँ न माछा मारे, यस्तो पो माऱ्यो हौ साथीहरू। आज शुक्रबार होइन, ल शुक्रबारको दिन हाम्रो यस्तो है साथीहरू। ल सुनकोसीको माछा, सुनकोसीको माछा, माछा यो कुकुन माछा नाम राजेन्द्र सर सुनाउँ त।
यो फाइनली ठेड ठेड बोल्छ अरे।
ठेट यो कति किलोसम्मको हुन्छ अरे?
यो 10 केजीसम्म। यो चाहिँ सिद्रे सेम नै हुन्छ, अलिक हल्का फरक ठेडको र सिद्रेको थुत्नाबाट अलिक छुट्याउन सकिन्छ।
सिद्रे।
अरू कटले मारियो, कटले मारियो। यो पन्जालमा यो ठेड एउटा दुईवटा ठेड सानो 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 फाइनल्ली मारिसकेको छ।
यता पनि देखाउँ न, यता पनि हेरौँ न सर, यता देखाउनु पऱ्यो नि त।
यहाँ अरू माछा त्यत्रो धेरै सिद्रे छ, सिद्रेहरू छ धेरै जस्तो चाहिँ कटले। यो 3-4 खालको टन्ने खेलाएको थियो, सानो ठुलो।
यो कति किलो जति माछा छ हौ राजेन्द्र सर?
यसमा तपाईँको ठ्याक्कै 10 केजी जति अनुमान,
अनुमान त्यति गरिएको छ।
10 केजी जति गर्यो फाइनल्ली।
ल
अब यस्तै हो।
गाउँघरको बसाइ साथीहरू गजब छ है शुक्रबार चाहिँ आज।
सहर मारियो एउटा है, सहर पनि छ र सेकेर त नभनौँ पन्जालमा व्यस्त गरिदिएको छ।
ए सर हजुर ज्यू ज्यू सर ज्यू।
लोरी लोरी भनिन्छ यसलाई,
ल ल उहाँले चाहिँ माछा चिनाउँदै हुनुहुन्छ है साथीहरूलाई।
लोरी
लोहरे लोहरे छ कि छैन?
लोरी। अरू चाहिँ
त्यो रैथाने माछा पनि छ नि, के भन्छ नि त, जलकपुरी के अरे?
जलकपुर, त्यही जलकपुर देखाउनु खोजेको।
देखाउँ त ल,
यो 10-12 केजी माछामा काँचा काँचा भित्र
काँचै काँचा होइन?
जलकपुर चाहिँ ढुट्टी छ।
या रैथाने माछा ल।
जलकपुर, यसलाई चाहिँ जलकपुर भन्छ। यो चाहिँ काठमाडौँतिर पनि पाउँछ उहाँहरूले, तर ठुलो ठुलो।
ए
हजुर
कटले यो कटली भनेर देखाउनु भनेर भन्नु कि।
अरू सानो सानो माछाहरू सबै सिद्रे छ प्रायः धेरै जस्तो।
सिद्रे होइन? ल ल है साथीहरू, आज शुक्रबारको दिन कोसीतिर यसो गइएको थियो साथीहरूसँग, राम्रो व्यवस्था भएको छ।
हजुर सिद्रे छ। आज राम्रो व्यवस्था गरियो। माछा खानु
आज माछा चट्ट बनाएर खाने है साथीहरू। ल
मसँग सम्पर्क गर्नु होला माछा
हो, सुनकोसीको माछा खानुहुन्छ भने तपाईँहरूलाई खाने इच्छा छ भने चाहिँ हामीसँग सम्पर्क गर्नु होला है साथीहरू।
यस च्यानल मार्फत। तपाईँहरू
यो माछा चाहिँ पुरा सफाइ गरिँदैछ साथीहरू।
माछा एकदम सफाइ गरिँदैछ। अलिकति तलबाट ल्याइदियो कि त्यही भएर भयो है त। टिया धेरै नधौँ। ल कता कटिङ गर्ने हो दाइ यसलाई?
ल ल ल है साथीहरू, अब चाहिँ एकदम चाहिँ सफा भएको छ।
ल फाइनली
अब यसलाई चाहिँ वितरण गरिन्छ। यो कतिजनाको आजको शुक्रबारको कमाइ हौ?
यहाँ आज हामी 7 जना गएको थियो, 2-3 जना ट्युब खेलाउने, जाल झोर्ने भन्छ खास चाहिँ।
हजुर हजुर, जाल झर्ने भन्छ। ल चन्द्र सर ठिक छ नि होइन?
ठिक छ हजुर, म माछा लिन आएको। जाल झोर्नेले मार्नु भएको रहेछ।
ए ज्यू ज्यू।
हजुर, यो के के माछा? कटले, अनि म त कटले खाँदिनँ, कटली खान्छु।
ए कतली
हजुर, अरू के भन्नु हो?
कटले कटली छ, ठेड
अनि ठेड्नी छ कि छैन? हो, मलाई त्यसो
ठेड मारियो।
यता देखाउँ त राजेन्द्र एकपटक।
ठेड चाहिँ बडो राम्रो हुन्छ,
गजब छ है।
यो चाहिँ ठेड हो।
कालो हुन्छ।
ल
ठेड यो एउटा अनि दुईवटा ठेड।
ठेड्नी देखाइदिनु अब। ठेड्नी देखाइदिनु त।
ठेडको बच्चा हो यो चाहिँ,
त्यो बच्चाहरू भन्छ।
हस्
किलोको
यो 10 केजीसम्म हुन्छ।
हस् ल
हाम्रोमा सस्तै छ है।
ल एकछिन है।
धेरै यतिको त जान्छ होला है।
ल है साथीहरू, यस्तो छ है सुनकोसीको माछा। आज शुक्रबारको दिन यसो चाहिँ कोसीतिर भाइहरूसँग पन्जाल खेल्न होइन के राजेन्द्र के अरे जाल झर्ने भन्दो रहेछ, गएको थियौँ।
जाल झोर्ने
यो माछा मार्नको निमित्त राजेन्द्र कुमार राई, उता दिपेन्द्र राई उहाँहरू हो।
यो कहाँ भाग लानु।
अब हामी चाहिँ यसो सहयोगी मात्रै घरिघरि यसो चिसो पानी तिर्खा लागेकोलाई पुऱ्याइदिने मात्र हाम्रो काम चाहिँ हुन्छ,
जाल झोर्ने
जाल झर्ने टिमलाई होइन। पौडी खेल्न भने चाहिँ साथीहरू कोसीमा आफू चाहिँ बाख्रा जस्तै हो, बाख्रा जस्तै। ल आज यसलाई चाहिँ चट्ट पञ्चकौशिकाको माछा घरमा लगेर साथीहरू मजाले खाने भन्ने
एउटा बोटको भला।
मन
सोचमा छौँ है साथीहरू। ल दिपेन सर, ल ठिक छैन हजुर?
हजुर ठिक छ हजुर।
ल
मसँग पैसा माग्नु थाल्यो अनि म चाहिँ हिँडेको।
होइन, सुलुक कति गाह्रोहरू पनि छैन, सुलुक हिँडिहाल्यो।
आफूले पैसा दिएर त अनि त्यो आफ्नो पैसा दिएर आफै हार्नु किन भनेर।
कहाँ
मेघराजले खै 400-500 दिएको थिएँ, केटाले 1500 दिएको थिएँ, त्यसले मारेर फर्काएर मलाई तिर्यो, 400-500 लिएर हिँडेको थिएँ केटा कतिखेर
कसलाई रे पाएन भोलि त पापा भन्नु पर्छ।
कहिलेको पापनसे भनेको सुनेको थिएँ।
पल्टी केटाहरू चाहिँ हामी दर्शक बनाइगयो,
मोहनजी टम्मरजी
मेघराजजी खेमराजी हो उहाँहरू, पापन
हामी दर्शक बनाइगयो।
ताल खेल्ने
नखेल्ने नखेल्ने खेले त्यस्तै त अनि त्यो ज्यानलाई बुढो बनाउनु के ठुलो दिएर साइला
फुपेलाई नसा गर्ने अनि हुन्छ
यता माल पनि झऱ्यो।
तिते तितो हुन्छ है,
हजुर
गरिब है।
खान्छ यस्तो।
फेरि राम्रो हुन्छ र यो तिते भनेर सुन्थेँ म चाहिँ, तर मैले अहिलेसम्म खाएको छैन तितो। तिते चाहिँ मलाई कुखुराको मात्रै मनपर्छ हौ चन्द्र, के भयो कुखुराको चाहिँ।
त्यो चिनी नलाउने थप्पै तातो पानी
खोइ त हाम्रो उता के भन्छ ज्वाइँ साहब त आउनुभयो नि त,
यहाँ त
यसलाई चाहिँ अब खाँदाखेरि यति खाने कि कटला खानुपर्छ
त्यत्तिकै कटला त मान्छेले खान्छ, कटलै मात्रै पकाएर माछा बेच्छ, कटला खान्छ नि, यस्तो मिठो हुन्छ कटला।
यत्तिकै हो।
चन्द्र सर चाहिँ कति किलो माछा लिन आउनुभयो अरे?
मलाई धेरै नचाहिने, सानो परिवार छ, 2 किलो भयो लगभग हुन्छ।
2 किलो आउनु आउँदैछ, भदौ पूर्णिमाको सिजन छ है।
पाहुना पनि आउँदैछ। हजुर, फ्रेस माछा पाहुनाहरूलाई,
राजेन्द्र सर, यो किलोको चाहिँ कसरी पर्छ बिक्री वितरण गर्दा यहाँ माछा?
यो यहाँ चाहिँ हाम्रो अलिक सस्तो छ, 700 700
हजुर 700 रुपियाँ किलो
फ्रेस माछा होइन।
फ्रेस माछा एकदम ताजा।
फ्रेस माछा।
सुकुटीको त महँगो होला, सिल सिस्टम हो।
सिकुटी चाहिँ अलिक महँगो, सिलको सिस्टम
गोपाल सर ठिक छैन हजुर?
एकदम ठिक छ।
ल ल ल, उहाँ पनि है आज यसो चाहिँ माछा झोर्ने कि कसो अरे राजेन्द्र?
जाल झर्ने भन्छ,
जाल झोर्ने टिमको उहाँ पनि एकदम सक्रिय सदस्य हुनुहुन्छ स्वर सारे।
सोर सारे पनि भन्छ त्यसलाई।
उहाँको पनि यो माछा मार्न अहम भूमिका छ साथीहरू,
जहिले सिजनमा जाल झर्ने हो कि यो भदौ असोजमा हो यो खास चाहिँ?
यो ठ्याक्कै अहिले सिजन अब
यो सिजन चाहिँ भयो हो र त राम्रो माछा मरेछ।
हो नि है। माछा त साँच्चै रहर लाग्दो छ यार।
सुरुमा मारेको बिग्रिसकेको छ माछा सबै।
हो र
त्यो त फ्याँकिदिउँ हौ,
होइन तार त काम लाग्छ, काम लाग्छ होला नि, भागमा फाल्नु नि आफ्नो भागमा भरे।
फ्याँकिदिउँ भागमा परेको
आज चाहिँ सुखद शुक्रबार भयो साथीहरू। ल शुक्रबारको दिन यसो चाहिँ नि कोसीतिर भाइहरूलाई पछ्याएर गएको, रमाइलो पनि भयो, तरकारी पनि आयो।
पौडी खेल्नु भन्नु न,
पौडी खेल्नु गएको सिपुन्ने मान्छेहरूसँग पछ्याउँदा यति चाहिँ लाभ हुँदो रहेछ है साथीहरू। ल अत्यन्तै मिहिन ढङ्गले मिलाएर राजेन्द्र सरले भाग लाउँदै हुनुहुन्छ यता, उता फेरि दिपेन्द्र सरले त्यत्तिकै मिलाएर पिस बनाउँदै हुनुहुन्छ।
यो 10,000 जतिको हुन्छ होला काठमाडौँ लगेर बिक्री गर्दाखेरि है,
काठमाडौँतिर पनि छ नि
त्यो पनि बढीको हुन्छ त्यही होटलको त कुरो।
होटलमै राख्ने हो भने चाहिँ राम्रो व्यवस्था,
होटलमा राख्ने राम्रै हो।
अन्त बेसी हुन्छ, एक पिस मात्रै लाउँदै
होइन, एक पिस त होइन 3 पिस दिँदो रहेछ। अस्ति हामी
यो एक पिसलाई 3 पिस बनाएपछि एक पिस पाउँछ।
भसुर त्यो लेगुवामा खाएको खाना 3 पिस माछा, तर माछा सबै दहकै रहेछ कि।
एक पिसलाई 3 पिस।
अब अरू भने उसले ढाँट्ने त्यो मान्छेले ढाँटेन होइन।
दहको लोकल भन्छ।
माछा चाहिँ यो कोसीको हो कि कताको भन्नु, के ढाँट्नु सर, यो त माछा त दहकै हो भन्थ्यो। कोसी चाहिँ तल बगिरहेछ। चिसो पानीको जेपको कुरा पनि राम्रो नि। कसो त हेर सर?
ठिकै हो।
ल अच्छा, ल यस साथीहरू हेर्नुहोस् त, टन्न छ हौ, लगभग त्यहीँ 7 देखि 10 किलोको पेरिफेरीमा होला माछा।
सात भाइ है हामी
सात भाइ पौडी खेलाइ पनि भयो, माछा माराइ पनि भयो, अब गएर बनाएर खाने हो
आउनु बस्नु।
होइन गोपाल सर?
हजुर हजुर,
ल
ए बेला उठ
डरे पौडी पनि खेलियो,
हो नि, खुसी
जानुपर्ने हो
रमाइलो पनि भयो।
रमाइलो पनि भयो।
कि सकेको हो?
एकदमै भुरालाई
माछा है हेर्नुहोस् है साथीहरू, माछा चाहिँ यस्तो छ कि शुक्रबार हो आज।
आज शनिबार है, ए भोलि शनिबार हो।
यो नर्कटिया मारेर छ। सबैभन्दा ताजा।
यता बस्नु, तपाईँको पनि निकालौँ माछा पुर्खाको भनेको। ल यसो हेर्दा टाउको चाहिँ सर्पकै जस्तो देखिने है, टाउको मात्रै हेर्दा नि।
कटले त अनि छुट्टिहाल्छ त हौ। माछा कटले एउटा
ठुलो खालको माछा
कटले हाल्छ यो।
कटले एउटै दुइटा चाहिँ गाह्रो
सानो भाग। भाइ आउनु है, बसौँ।
ठिक ठिकै मऱ्यो नि थाहा भएछ।
तपाईँलाई अरे माले भन्नुभएको थियो
ए हुन्छ, तरकारी त पाएको पाएकै।
कसैले बस्ने
आजको हाम्रो अब लगभग भाग लगाइसकेका छ साथीहरू।
फाइनली सक्यो। चिया बजाउँ है त अब। त्यो धुइदिनु त मिल्दै
मलाई एउटा थाहा दिनु त।
ल मलाई पनि एउटा दिनु त होइन
उठाउनु न,
उठाउँ न गोपाल सर, उठाउँ।
मैले उठाएँ नि।
त्यही राखेको
ल
जान्छ। टाउको उठाउनु पऱ्यो ठुलो
त्यहीँ राख, हुन्छ, त्यहीँ राख्देऊ न कान्छा।
टाउकोलाई नि हात लाउनु पऱ्यो।
यहाँ राख्ने है त। साना एउटा उठाउनु।
मैले त एउटा सानो ल्याएको थिएँ,
दुई रोटी दिनु भाग पऱ्यो। म सक्छु ल।
होइन हुन्छ होला के थालमा लगिराख्नु।
भेना केमा लगाइदियो भेना?
मलाई यसमा